दर्शकवृन्द नमस्ते। कार्यक्रम जीवन सोपानमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। कार्यक्रम जीवन सोपान, जीवन चढ्ने भर्याङ सोपान, सोपान रूपी व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौं जसको कारणले हाम्रो जीवनको लक्ष्यसम्म पुग्न सकियोस्। कार्यक्रम जीवन सोपान तपाईको आफ्नै कार्यक्रम हो। कार्यक्रम जीवन सोपान तपाईको जीवनको लागि सोपान बनेर आएको छ। हामी कार्यक्रम जीवन सोपानमा सफल हुनुपर्छ भनिरहेका छौँ। सफल मात्रै होइन, हामी असल बनेर कसरी सफल हुने भन्ने कुरा कार्यक्रम जीवन सोपानमा गर्छौँ। आज एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो कार्यक्रम जीवन सोपानको लागि नयाँ हुनुहुन्न, तर नयाँ कुरा लिएर आउनु भएको छ। हाम्रो आचार्य राजन शर्माज्यू हुनुहुन्छ, जो अन्तर्राष्ट्रिय मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। जीवनलाई रूपान्तरण गर्नका लागि हरदम प्रयत्नशील हुनुहुन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद जीवन सोपान परिवार तथा कृष्ण मुरारीज्यूको यो मधुर वाणीसहितको यो मिठो कार्यक्रममा
एकदमै धेरै धन्यवाद। के गर्दै हुनुहुन्छ आजकल?
आजभोलि म सधैँ जस्तै यो यात्रा छ जिन्दगीको, तर यात्रा चाहिँ कहीँ नपुग्ने यात्रा गर्छु म। अनि म जहाँ छु, सबभन्दा ठुलो यात्रा नै लक्ष्य बिनाको यात्रा हो।
लक्ष्य बिनाको यात्रा हुन्छ?
लक्ष्य गन्तव्य तोक्ने त त्यो असली यात्री हुँदै भएन। त्यो त बटुवा एउटा चाहिँ कहीँ जानको लागि भयो र तपाईँ चाहिँ एउटा आनन्द जहाँ रहनुहुन्छ आनन्दमा पुग्नको लागि, तपाईँ चाहिँ आफूलाई आफूभित्रको गहिराई भेट्नको लागि त तपाईँले अरूले तोकिदिएको फ्रेममा, अरूले बनाइदिएको साँचोमा, अरूले बनाइदिएको परिभाषामा हिँड्नु हो भने आफूबाट आफू टाढा भइहाल्यो नि।
हामी लक्ष्य प्राप्तिका लागि भनिरहेका छौँ। यो जीवनको लक्ष्य हुन्छ नि, म यो गर्छु, म यहाँ पुग्छु।
हजुर,
यहाँले भनिरहँदाखेरि अब यात्रा त्यो लक्ष्य बिनाको, गन्तव्य बिनाको यात्रा, ओहो कस्तो अब गाह्रो हुने भयो।
हजुर
त्यसो भने यो जीवन कस्तो गाह्रो हुन्छ नि त। लक्ष्य बिनाको यात्रा कसरी गर्ने?
हजुर, लक्ष्य राख्नुहोस् महान, होइन? तर तपाईँको त्यो लक्ष्यकै कारणले स्ट्रेस लिएर हामी महत्त्वाकांक्षी बनेर मर्ने चाहिँ होइन। तपाईँभित्र एउटा आफ्नो आनन्द पनि त छ नि। नदीले म उडी चन्द्र चन्द्र एक भन्ने
उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक। त्यसो हो भने यो भयो भने झन् आत्मामा त्यो चन्द्रमा छुन सकेन भने त पीडा हुने भयो नि।
पीडा भयो, तर यसको मतलब चन्द्रमातर्फ नजाने होइन।
त्यसो
तपाईँ त्योभन्दा माथिको बेगले हिँड्नुहुन्छ, तपाईँले त्यही मात्रै केन्द्रित गर्नु भएन, सिमानामा पनि राख्नु भएन लक्ष्यलाई। तपाईँ त लक्ष्यविहीन अनन्त विराट सम्भावना भएको मान्छे कहाँ चन्द्रमा मात्रै छुने हो र? तपाईँ त जहाँ जे चाहनुहुन्छ त्यहाँ छुन सक्ने सम्भावना बोकेको मान्छे।
एउटा मानिस छ, मान्छे र मानिसमा पनि फरक हुन्छ भनेर भन्छन् होइन?
एकदमै फरक छ हजुर।
मानिस भन्ने के मान्छे के हो यो?
मान्छे अब खास भन्ने भने हामीले भन्न मन लाग्छ कि एउटा कोही मान्छे जन्मियो भनेदेखि हातखुट्टा भएको आँखा भएको कोही देखियो भने त्यो मान्छे हो भन्ने लाग्छ। तर मान्छे कहाँ हुन्छ र? श्वास फेर्दैमा मान्छे कहाँ हुन्छ र? हिँड्न सक्दैमा मान्छे कहाँ हुन्छ र? मान्छे भने त तपाईँको कहाँबाट आयो त भन्दाखेरि एउटा मनुबाट हुँदै तपाईँको मनुष्य हुँदै आयो, होइन? तपाईँको चाहिँ मनको कुरालाई समझ गर्न सक्ने एउटा मान्छे जो जाग्दो छ, जिउँदो छ, हर पलमा होसपूर्वक हिँड्न सक्छ र ऊ हिँडेको, खाएको, बाँचेको अवस्थालाई अनुभूत गर्न सक्छ, बोध गर्न सक्छ र पृथ्वीमा आएको कारण थाहा छ उसलाई र म यो चाहिँ जीवनको जन्म र मृत्युको किनारालाई पनि उसले थाहा छ र यहाँ बस्दाखेरि संसारका दुःखहरूले उसलाई धेरै पिरोल्न सक्दैन, ऊ आफ्नै गतिमा बगिरहन्छ। हो, त्यो पो मान्छे त। हामी सास फेर्दैमा मान्छे हुँदैनौँ। अनि रगत चाहिँ तपाईँको तातो छ।
मान्छेको यात्रा के हो?
हजुर,
कस्तो खालको यात्रा हुनुपर्छ?
यो त मान्छेको अवसरै अवसर हो र मान्छेले हर क्षणलाई अवसर रूपमा ठान्यो र त्यसलाई एउटा बोधको रूपमा अथवा यसलाई चाहिँ द्रष्टाको रूपमा हेऱ्यो भने ऊ सधैँ खुसी हुन्छ। र अहिले भइरहेको संसारमा फ्रस्ट्रेसनै त्यही हो। किनभने मान्छेहरू के छन् भने मान्छेको परिभाषा आफूलाई दिन्छन् म मान्छे हुँ भनेर, तर मान्छे नै बनिरहेका छैनौँ हामी। किन मान्छे हुनलाई क्या तपाईँ त अहिलेको जुन परिस्थिति छ यसमा यो रमाउनु पर्ने हो। हेर्नु त कत्रो उपहार दिएको छ हामीलाई, हात छ, खुट्टा छ। यदि कसैले हाम्रो इन्टरभ्यू सुनिरहेको छ भने उहाँले कत्रो अवसर प्राप्त छ, उहाँ बाँचिरहनु भएको छ, हामी बोलिरहेका छौँ। यो त अवसरै अवसरको पिण्डमा छौँ। कुनै दिन हाम्रो यो रगत सुकेर जान्छ, शरीर हराएर जान्छ, माटोमा मिलिन हुन्छ भने यो अनुभूतिलाई लिएर आनन्दित भएर तपाईँ होसपूर्वक बाँच्न सक्नु त्यो मान्छे हो। सास फेरेर खानपिन गरेर हिँड्दैमा, हामीले लुगा लगाएर हिरो चट्ट बन्दैमा, अनि बिहा घरबार जोड्दैमा कहाँ मान्छे होइन्छ र? त्यो त एउटा मान्छे जस्तो देखिएको मान्छे मात्रै हो र सारा दुःखको कारण पनि त्यही भइरहेछ।
एकजना कोही व्यक्ति
हजुर
पैसा कमाए राम्रो, गृहस्थी पनि राम्रै चलिरहेको छ, छोराछोरी छन्, दुई चार पैसा कमाइ भएकै छ, तर तैपनि फ्रस्ट्रेसन, केही गर्न सकेन है।
हजुर, हो हो,
मेरो मन्त्री बन्ने लक्ष्य थियो, राजनीतिमा केही गर्न सकेन, म कार्यकर्ता नै रहनु पर्यो, म डक्टर बन्छु भनेर पढेको, साइन्स पढेँ, अहिले आएर चाहिँ स्कुलमा टिचिङ गरिरहनु परेको छ साइन्स।
हो हो
म त फ्रस्ट्रेसन हो नि, आफू सरको मान्छे कहाँ पुगिसक्यो भन्ने खालको व्यक्ति हुन्छ नि।
हो हजुर हो
अब त्यसको लागि यहाँले भने जस्तो यो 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 कुराबाट मोटिभेट हुन सक्ला नि होइन।
हजुर
तर फरक सन्दर्भ के हो भने कोही व्यक्ति लक्ष्य नराखिकन जति छ त्यतिमै खुसी भयो भने त्यस पनि राम्रो काम गर्नको लागि लक्ष्य नलिने मान्छेले कसरी गर्ने होला? लक्ष्य लियो भने फ्रस्ट्रेसन हुन्छ, लक्ष्य नलिउ सफल नहोला, किनभने कुनै बिन्दु भएन भने त त्यसमा जाने त क्रिया नै हुँदैन। त्यसो भने यो ढुलमिलको बिचमा पनि कसरी चाहिँ उन्नति प्रगति गर्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण
उसले यसको मतलब चाहिँ ऊ चुप लाएर बस्ने होइन, ऊ त नदी हो, अनवरत त चलिरहनु पर्यो, तर नदी तनावमा स्ट्रेसमा आउँदैन होइन।
छ।
यात्रा कहाँ टुङ्गेला कहाँसम्म पुगेला भनेर अनन्तको यात्रा, यात्राको हाम्रो यात्रा नै अनन्तमा हुनुपर्छ, अनन्तको यात्री हौँ।
नदी जस्तो यात्रा,
हजुर, नदी जस्तो यात्रा हो हाम्रो, पुग्न त समुद्रमा पुगिहाल्छ नि जसरी पनि जिन्दगीका।
यो फटाइ फटाको समाजमा राम्रो कुरा सकारात्मक सोचेर अगाडि बढ्न सकिन्छ।
हजुर एकदम
बकुल्लोको हुलमा एउटा काग छिर्यो भने त नहोला नि त, यस्तो स्थिति पनि देखिन्छ।
हजुर
अथवा कागको हुलमा बकुला बस्यो भने कालोको बिचमा एउटा सेतो कसरी त्यो सेतो देखिन सक्छ?
हो हो। त्यही भएर संसारका महान मान्छेहरूले जहिले पनि भिडलाई छोडेर अलग बाटो रोजे र जो मान्छे भिडलाई पछ्यायो नि ऊ 90% एउटा औसत मानिसहरूमै बस्यो। जसले केही गर्न सक्छ, जो अगाडि आफै बाटो बनाएर अगाडि बढ्छु भन्छ नि, उसले जहिले पनि नयाँ मार्ग खनेको छ। त्यसैले अङ्ग्रेजीमा भनिन्छ stand out from the crowd भनेर। चाहे एक्लै होस् तपाईँलाई जेसुकै भनोस्, तपाईँलाई पागल पनि भन्नु कतिले, तब त्यतिखेर सफल भएको ठान्नुहोस् कि म समाजभन्दा फरक हुँदैछु।
म फरक हुँदैछु, म अगाडि बढ्दैछु भन्ने कुरा सिक्नु पर्यो।
हो, तपाईँको कुरा त्यो भावना उसले बुझ्न सक्दैन। देवकोटालाई पनि त पागल भनेका थिए, उनले कविता त्यहीँबाट लेखे, जरुर साथी म पागल भनेर। तपाईँको कसलाई भनेर दार्शनिक सोक्रेट्सलाई पागल भनेका थिए। र संसारमा आएका अन्य मान्छेहरूलाई हेर्नुहोस्, जसले एउटा फरक धार लिएर जिन्दगीलाई बाँच्न चाहन्छ उसले त नयाँ बाटो खनिहाल्छ नि, ऊ त भिडमा पछ्याएर हिँड्दै हिँड्दैन नि।
एकदमै।
हजुर हजुर
दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हुनुहुन्छ। हामी कार्यक्रममा कुरा गरिरहेका छौँ जीवनको यात्राको विषयमा। कार्यक्रमको सुरुवातमा मैले भूमिका बाँध्नुभन्दा पनि सिधै प्रसङ्गमा जोड्न खोजेँ। उहाँ एकजना अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ जो नेपाल भूमिको हुनुहुन्छ, नेपालको सुपुत्र हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँसँग भेट्ने बित्तिकै यी कुराहरू आइहाल्छन्, जिज्ञासा आइहाल्छ।
हजुर।
मैले कुरा गरिरहँदाखेरि यहाँले लगभग कतिवटा देशको हुनुभयो अहिलेसम्म?
मैले चाहिँ करिब देशहरू चाहिँ 42-43 वटा भयो, तर सहर चाहिँ यो विश्व परिक्रमा चाहिँ 3 पटक भयो र अनि 147 वटा जुन सिटीहरू छन् विश्वका, त्यहाँ चाहिँ मोटिभेसनल अथवा योग अथवा जागरणका कार्यक्रमहरू सम्पन्न भए। अब त्यसमा चाहिँ यो फेरि त्यसमा अहङ्कार आउन सक्छ, सङ्ख्यामा जान सक्छ, तर त्योभन्दा पनि त्यहाँ पुगेर जुन मानिसहरू लाखौँलाई भेटियो, हजारौँलाई भेटियो होला, चाहे अब नेपाली कमै अथवा गैर नेपालीहरू धेरै, र ती मानिसहरूभित्र जुन एउटा आगो लाग्यो नि, एउटा केही बन्नुपर्छ, केही गर्न सकिँदो रहेछ, जिन्दगी बाँच्ने एउटा फरक कोण पनि हुँदो रहेछ भन्ने त्यो मुस्कान, त्यो आगो, त्यो आनन्द उहाँहरूमा चाहिँ दिन सकियो। त्यो चाहिँ मलाई भन्दा पनि यो ऋषिमुनिहरूले दिनुभएको यो ज्ञान, यो तपोभूमिबाट उत्पन्न भएको यो ज्ञानको विरासत, त्यसलाई चाहिँ म श्रेय दिन चाहन्छु।
यसको एउटा सेतु बनेर लागिराख्नु भएको छ। त्यसो हो भने हाम्रो नेपाली भूमिको सन्देश यहाँले प्रवाह गरिराख्नु भएको छ, यसरी भनौँ।
हजुर, म एउटा माध्यम, हजुर हो, एकदमै हजुर। अब त्यसलाई चाहिँ एउटा मलाई अस्तित्वले,
यो बिचमा यहाँले अनुभव गरिराख्नु भएको छ नि, यति धेरै सहरमा पुग्दाखेरि लगभग विश्वका सबै त्यो जात जातिको प्रतिनिधि हुने व्यक्तिसँग यहाँले भेट्नु भएको छ, हामीले अनुमान गर्यौँ।
हजुर अवश्य, हजुर हजुर हो
यो बिचमा मान्छे किन दुखी हुँदो रहेछ?
हजुर। सबभन्दा ठुलो कुरो छोटोमा भन्नुपर्दा चाहिँ उसले आफैभित्र भएको जुन सम्पत्तिलाई चिन्न नसकेर, आफैलाई चिन्न नसकेर दुखी रहेछ। हेर्नुहोस्, जो मान्छेले आफूलाई चिन्यो नि उसले संसारलाई चिन्यो। त्यसैले त भन्ने गरिन्छ, when I search for God I found myself, when I search for myself I found God भनेर। संसारमा जुन कुराको लागि मान्छे खोजी गर्छ नि, उसले आफूलाई चिन्यो भने त उसले जे कार्य क्यामेराम्यान भयो भने नि आफूलाई चिन्ने आनन्दले चाहिँ क्यामेरामा खुसी भइहाल्यो। एउटा चाहिँ गिटी कुचेर बसिरहेको छ भने नि उसले आफूलाई चिन्यो भने कम्तीमा यो जिन्दगी एउटा कोणमा गिटी कुटिरहेको छु म, तर म बाँच्नुको एउटा परम लक्ष्य, परम कर्तव्य, परम रिजन भनेको अर्कै हो भनेर बुझ्छ र उसको परिभाषै बदलिन्छ र दृष्टि बदलिएपछि दृश्य बदलिन्छ। हेर्नुहोस्।
यहाँले भन्नु खोज्नु भएको आफ्नो कुरा, मेरो जिज्ञासा है, मैले प्रश्न राखिरहेको छैन।
हजुर हजुर हजुर
एकदमै त्यो कुरा गरिरहँदाखेरि आम दर्शक, आम युवाको जिज्ञासा हुन्छ नि, आफू चिन्ने कुरा गरिरहँदाखेरि यहाँले भने जस्तो अध्यात्मको त्यो म चिन्ने, आफू चिन्नुहोस्, अध्यात्मको कुरा गरिराख्नु भएको हो।
हो। अब त्यसलाई
म को हो त्यसो भने, आफू म को हो भनेर हामीले कसरी चिन्ने त?
हो, हरेक व्यक्ति जब उसको
एउटा धनाढ्य व्यक्ति र एउटा सफल राजनीतिज्ञ, असल नहुनु पनि सक्छ है, सफल राजनीतिज्ञ र गिट्टी कुट्ने एकजना व्यक्ति र रोडमा चाहिँ एकदमै त्यो बरालेर हिँडेको व्यक्ति को सबै म तत्त्व एउटै हो।
हो, हो, सबैको जब उसले अध्यात्मको एउटा परम तत्त्वमा ऊ चाहिँ त्यो बोधमा जान्छ, सबै म त एउटै हो। जसरी जनक राजाले मलाई मेरै नमस्कार भन्नुभयो होइन, सबैमा अस्तित्व देख्न थालेपछि धेरै मान्छेले मांसाहार छोड्नुभयो, ओहो मैले त मलाई नै खाइरहेको रहेछु मैले त भनेर छोड्नुभयो। जब ज्ञानी र ब्रह्मचेतमा पुग्नुहुन्छ नि, तब ममा के आउँछ भनेदेखि तपाईँको जात जाति हराउँछ, तपाईँको दुःख हराउँछ होइन।
सबैले देख्ने म एउटै हो।
हजुर, सबैले कहाँ देख्छन् र? त्यो देख्नको लागि त साधना चाहियो।
यदि देखियो भने सबैको म एउटै हो।
सबैले देख्नु हो भने सबैको अब उहाँहरूको अलिकति केही रङ फरक होला, तर चुरो त एउटै हो। पानीमा पुगेपछि सबैले समुद्रै देख्ने हो हरेक थोपाहरूले। अहिले हामी फरक फरक घडामा छौँ, फरक फरक मसीसँग रङसँग घोलिएका छौँ। त्यस कारणले म सेतो मसी भनौँला, सेतो पानी, हजुर कालो पानी भन्नु होला, तर पानीको रङ त एउटै हुन्छ। समुद्रमा पुगेपछि त ए हामी समुद्र भइहाल्यौँ नि, थोपाहरूमा विभक्त रङ्गहीन पानी हो।
रङ्गहीन पानी हो नि, होइन?
र यस्तै आत्मा पनि चेत पनि म तपाईँ पनि रङ्गहीन हौँ।
त्यसो हो भने
न हामी चाहिँ जाति हौँ, न तपाईँ भाषा हौँ, न तपाईँ चाहिँ कुनै यो अरू खालका विरासत हौँ, न पार्टी दल सङ्गठन हौँ। तपाईँ त एउटा जब म भएपछि त तपाईँलाई आनन्दै आनन्द भयो नि। तपाईँको प्रतिस्पर्धा त हुन्छ, तर तपाईँ कसरी अरूभन्दा सानो बन्ने चाहिँ प्रतिस्पर्धा हुन्छ।
म कहाँ हुन्छ?
हजुर, म त बोधमा हुन्छ, म त अनुभूतिमा हुन्छ।
म कहाँ हुन्छ? म के हो? त्यो अनुभूतिको अनुभव के हो?
म कुनै स्थूल उसमा चाहिँ पुग्न सकिने कुरा भएन। तसर्थ मलाई तपाईँले जब बोध गर्नुहुन्छ, तपाईँले यो शरीरप्रतिको ठुलो चिन्ताले नि तपाईँलाई गरेन होइन। तपाईँलाई चाहिँ एउटा कमाई अथवा अन्य कुरा त चाहिन्छ संसारमा बस्नलाई, तर तपाईँले त्यसलाई बिगर स्केलमा देख्नुभयो क्या, बिगर पिक्चरमा। अब त्यो हिसाबले पनि तपाईँलाई चाहिँ गाह्रो भएन। तपाईँले चाहिँ हरेक कुरालाई एउटा जिन्दगीलाई उज्यालो पाटोबाट हेर्न थाल्नुहुन्छ। र अनि एउटा बालकले एउटा गुडिया हराउँदा रुन्छ बेस गरी, तर एउटा ठुलो मान्छेले त्यति बेलाको बालकले गुडिया हराएको रुँदाखेरि हाँस्छ ऊ, एक गुडिया के हो र, बिचरा एउटा गुडिया भन्दा नि हाँसिरे दुःख मानिरहेछ भने जस्तै हामी पनि संसारमा जबसम्म मको यो अस्तित्वको यो संसारमा आउने जाने क्रमको जब यो बोध गर्छौँ नि, तबपछि त तपाईँलाई दुःखको जुन ग्याप छ नि त्यो घटेर जान्छ।
म एउटा पोइन्टमा आउन खोजेको के भने त्यो म कस्तो हुन्छ, म के हो?
हजुर हजुर,
यहाँले भन्नुभयो नि त्यो बोध भइसकेपछि त्यो बोध चाहिँ के हो, के बोध हुन्छ?
त्यो चाहिँ अब यो शब्दमा व्यक्त गर्न सकिने हुँदैन होइन। जस्तो तपाईँले कतिपय कुराको आनन्दका क्षणहरू छन् नि, त्यो आनन्द कसरी शब्दमा व्यक्त गर्ने, त्यो त अनुभूतै गर्नु पर्यो। त्यसको के एउटा नजिक पुग्ने केही भावार्थहरू होलान्, शब्दार्थहरू होलान् होइन। जब तपाईँले म भन्ने एउटा बोध प्राप्त गर्नुहुन्छ, त्यो त एकाकार तपाईँले जताततै देख्नुहुन्छ। र म चाहिँ एउटा प्रकृतिमा रहेको
त फलाना होस् भनेर भन्न सकिन्न। यहाँले तको मलाई चाहिँ त यस्तो होस् भनेर भन्न सक्नुहुन्न।
हजुर,
जस्तो कृष्णले अर्जुनलाई चाहिँ तिमी यो है भनेर चाहिँ एउटा दिव्य उपदेश दिनुभएको छ नि, ज्ञान दिनुभएको छ नि, आत्मज्ञानका कुराहरू।
हो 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 हो,
त्यस्तै गरेर यहाँले कृष्ण भनेर म अर्जुन भएँ भने यहाँले चाहिँ त यस्तो होस् भनेर दिनुभयो भने आम दर्शकलाई कसरी दिनुहुन्छ?
हजुर। अब जस्तो चाहिँ एउटा म चाहिँ एउटा के हो कि अनन्य सम्भावना भएको एउटा स्थूल शरीरमा बसेको एउटा जीव हो होइन। अब तपाईँभित्र यस्तो छ कि तपाईँ के हो भनेदेखि एउटा असङ्ख्य र विराट सम्भावनाले भरिएको तपाईँ हुनुहुन्छ। तर तपाईँले चाहिँ एउटा आफूलाई विभिन्न खोलमा, साँचोमा, आकारमा ढालेर बिर्सेको कारणले एउटा भेडाहरूको बथानमा हराएको डमरू जुन बाघको बच्चाले म पनि भेडै हो भनेर चाहिँ भ्या भ्या गरे जस्तै हो। तर तपाईँ चाहिँ वास्तवमा डमरू हो। तपाईँ त्यो सूर्यबाट आउने किरण जसरी चम्किन्छ नि, त्यो किरण पनि तपाईँ हो। हावाबाट बगिरहन सक्ने क्षमता भएको हावा छ नि, त्यो पनि तपाईँ हो। अनि तपाईँले एकैछिनमा यहाँ बस्दा बस्दै त्यो ब्रह्ममा पुग्ने, चन्द्रमा पुग्ने मन छ नि, त्यो पनि तपाईँ हो। र त्यो सम्भावना तपाईँ हो। र जब तपाईँले तपाईँलाई जाग्नुहुन्छ नि, त्यसपछि तपाईँले ठान्नुहुन्छ कि म मेरो यात्रा र म अहिलेको भएको परिस्थितिलाई अनि तपाईँले बोध गर्नुहुन्छ र तपाईँको दुःखको आयतन घट्छ। अनि तपाईँले असन्तुष्टिका सारा पाटाहरू घट्दै जान्छन् र तपाईँले उज्यालो संसार देख्न सक्नुहुन्छ।
तर भने जस्तो नहुन पनि सक्छ नि। शक्ति त छ, तर त्यो शक्तिलाई जागृत गर्ने कसरी, त्यो शक्तिलाई अगाडि बढाउने कसरी भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि यो फेरि हामीले आदर्शका मात्रै कुरा गऱ्यौँ भने कसरी अगाडि बढ्ने?
हो, यहाँनिर आउनुहोस्, यहाँनिर आउनुहोस्। यो चाहिँ
म भित्र शक्ति, अपार शक्ति छ, म अगाडि बढ्छु, त्यो सम्भावना छ, मैले असम्भव केही पनि छैन भनेर अगाडि बढेँ, तर काहीँ अगाडि काम सुरु गर्नु पाएको हुँदैन, त्यहाँ के खित्रिक्क तगारो आइपुग्छ।
यहाँनिर चाहिँ छ छ त्यहाँनिर तपाईँ साक्षी बन्नुहुन्छ, साक्षी बन्नुहुन्छ। जिन्दगीका गरेका सबै कामहरू, काम सफल हुनु र नहुनुमा तपाईँको कुनै मतलब छैन। तपाईँको आफ्नो ड्युटी पुरा गर्ने हो।
तपाईँ त टेलिभिजनमा अथवा कोही कहाँ जाहिर खाइरहनु भएको छ, कोही बेरोजगारै हुनुहुन्छ, तर प्रयास गरिरहनुहोस्। प्रयास विफल हुनु तपाईँकोसँगको कुनै अस्तित्व छैन। तपाईँले त अस्तित्वले यहाँ लिएर आएको छ त तपाईँ कारण बनिरहनु भएको छ। मेहनत गर्नुपर्ने तपाईँको दायित्व हो, बाँकी अस्तित्वको जिम्मा हो। तपाईँ त द्रष्टा बनेर तपाईँ हिँडिरहनु पर्यो र त्यहाँभित्र भएको त्यसैमा आनन्द तपाईँले लिन सक्नुहुन्छ।
अनि यस्तो हुँदैन कहिलेकाहीँ त्यो द्रष्टा बनिरहँदाखेरि कहीँ अप्ठ्यारो हुँदै गएपछि त त्यो भनेको जस्तो मसँग शक्ति छ तर किन मेरो शक्ति मैले जागृत गर्न सकिनँ?
हो, शक्ति हुनेहरूले त्यसरी, जस्तो म कहीँ गएँ र म ट्राफिक जाममा परेँ भने अरू सबै अगाडि बढेको छ, म किन भनेर मैले दुःखी हुँदै हुन्न नि। यो पनि एउटा पार्ट अफ लाइफ हो भनेर मैले स्वीकार गर्छु।
यसो शक्ति छ भन्ने मात्रै बुझेर हुँदैन, यहाँ यस्तो हुन्छ भन्ने कुरा नि अगाडि नै थाहा पाउनु पर्यो नि यसरी त।
हो, त्यो हुनु पर्यो। शक्ति छ भन्दैमा तोप जसरी पड्किने भन्नु खोजे होइन। तपाईँमा फेल पनि हुन सक्नुहुन्छ, तपाईँमा पैसा नसकेर रित्तिन नै सक्नुहुन्छ, तपाईँमा बिछोड पनि हुनसक्छ, तपाईँ टुक्रिन नै सक्नुहुन्छ, तर ती कुराहरूमाथि पनि तपाईँ हाँसेर हिँड्न सक्नुहुन्छ क्या। जसरी एउटा नोबेल प्राइजमा लेखिएको बुकमा लेखिएको थियो, हे परमात्मा, तपाईँले यस्तो संसार बनाउनु भयो कि जहाँसुकै काँडै काँडा छ, तर म कहिले पनि तपाईँप्रति गुनासो गर्दिनँ, मात्रै मलाई काँडामा टेकेर हिँड्ने साहस दिनुहोस् भनिएको थियो होइन। तपाईँले जब तपाईँलाई बोध हुन्छ नि, त्यसपछि समस्या समस्या नै होइन, समस्या त आउनै पर्यो नि। रावण पनि आउनु पर्यो, कंस पनि आउनु पर्यो, त्यहाँ पुतना पनि आउनु पर्यो, अथवा राम्रा कुरा नै आउनु पर्यो समाजमा, नराम्रा नै आउनु पर्यो। तर हरेक कुराबाट तपाईँले सिक्दै जाग्दै तपाईँ चाहिँ हजारचोटि लड्न सक्नुहुन्छ, उठिरहन सक्ने तपाईँ प्रेरणा भइरहनु पर्यो। र तपाईँले चाहिँ यो खेल हो है, जिन्दगी चाहिँ एउटा लीला हो। तपाईँ मञ्चमा चाहिँ रावण बनेर खेल्नुभयो, रामले चाहिँ एक झापड दियो भने तपाईँ रिसाउनुहुन्न नि, यो त पार्ट अफ लाइफ हो, म त एक्टिङ गरिरहेको छु नि। र तर तपाईँ अझ राम्रोसँग रावणको एक्टिङ गरिरहनुहुन्छ नि त्यहाँ। र यसरी चाहिँ हामीले बोधमा जानु पर्यो। तपाईँ बेरोजगार हुनुहुन्छ, तपाईँ जागिरमा टुक्रिनु भयो, सम्बन्धमा तपाईँ विच्छेद भयो भने तपाईँले त्यसलाई अलिकति माथिको बोधको दिशामा जानु भने यो जिन्दगी, यो ब्रह्माण्डको एउटा सानो टुक्रा पृथ्वी, त्यो पृथ्वीको एउटा सानो गाउँमा जन्मिएको, त्यो सानो गाउँको नै सानो तपाईँ एउटा मान्छे, त्यो मान्छेभित्रको एउटा सानो यात्रा, 60 80 100 वर्षको यात्रामा तपाईँको अलिकति सानो एउटा बिछोड भएको हो, त्यसलाई चाहिँ तपाईँले र हरेक समस्या टरेर जान्छ र यो पनि टरेर जान्छ। बरु त्यो बिछोडको कुरालाई तपाईँले के लाभ लिन सक्नुहुन्छ भन्दाखेरि त्यसबाट तपाईँ थप खारिनु भयो, तपाईँले हुन सक्ने सम्भावित अरू खतराहरूबाट तपाईँ जोगिनु भयो र त्यहीँबाट उज्यालो कुराबाट सुरु गर्नुहुन्छ तपाईँले। तसर्थ संसारका प्रत्येक मान्छेहरू दुखी किन हुन्छन् भनेदेखि तपाईँभित्र भएको शक्तिलाई चिन्ने नै एउटा, अर्को स्वीकार गर्न सकिएन। जस्तो त्यही भएर भन्ने गर्छु म, change the changeable, accept the unchangeable. जुन कुरा चेन्ज गर्नै सकिँदैन त्यो कुरालाई जब स्वीकार गर्ने भाव तपाईँमा छैन भने कसरी आउने? अब यो कुरा हुनसक्छ, यो त थ्योरिटिकल कुरा भयो, भोलिदेखि कसरी राम्रो बन्ने त भन्दाखेरि पहिलो कुरो चाहिँ आज हेर्नुहोस्, संसारमा यसरी स्वीकार गरिसक्यो कि WHO ले पहिला एउटा स्वस्थ मान्छे भन्नाले के भन्थ्यो, फिजिकल्ली फिट मेन्टल्ली स्ट्रङ भन्थ्यो भने अहिले चाहिँ स्पिरिचुअली इलेभेटेड भनिसक्यो।
एकदम
हेर्न, यदि अध्यात्म जोडिएको छैन भने त्यो मान्छे स्वस्थ होइन। ह्यान्डसम पनि छ, धन सम्पत्ति राम्रो छ, जागिर छ, तर उसलाई दुःख पर्दाखेरि ऊ चाहिँ सुसाइड गर्न त लाग्छ, अथवा थोरै दुःखले नि ऊ 3-4 दिनसम्म दुखेर चाहिँ ऊ मुड खराब हुन्छ भने उसले त त्यो बेलामा सम्हाल्न सकेन, त्यो बेलाको स्थितिलाई बुझ्न सकेन, हो त्यो मान्छे स्वस्थ होइन भन्छ। हेर्नुहोस्, तसर्थ हामी युवाहरूले पनि किन आध्यात्मिक बन्ने, अध्यात्म भन्ने डराउनु पर्ने कुरा छैन।
एकदमै
तपाईँ मठ मन्दिर गिर्जाघरमा गएर कुदिहाल्नु पर्ने भन्ने छैन, दीक्षा गुरु सम्प्रदायमा लागिहाल्नुपर्छ भन्ने छैन। तपाईँले हरेक दिन तपाईँलाई यो कुराको अनुभूत गर्नलाई, म चिन्नलाई, संसारमा सुखी बन्नको हुन लागि तपाईँले आफूलाई आफैलाई समय छुट्याउन हेर्नुहोस्। 10 मिनट तपाईँ ध्यानस्थ बन्नुहोस्, खाली राख्नुहोस्। तपाईँ सम्प्रदाय, वर्ग, जात जाति त्यो सबै धर्म सबै बिर्सिनुहोस्। धर्मलाई सही रूपमा बुझ्नेले त त्यसलाई बुझिहाल्नुहुन्छ। तर तपाईँले मात्र अहिलेलाई 15 मिनट म खाली बस्छु, हरेक 6-6 घन्टामा भन्नुहोस्। हरेक 6 घन्टामा मान्छेको ब्रेन ड्रप डाउन हुन्छ, जतिसुकै भए पनि। तसर्थ 10 मिनट तपाईँले चाहिँ ध्यानस्थ बस्नुहोस्, दिमाग खाली हुन्छ। जब खाली ठाउँ हुन्छ त्यहीँ भरिने त त्यही हो नि, ब्रह्मको ऊर्जा, संसारको ऊर्जा आउने हो। र मान्छेको जरा भनेकै आकाशतिर हुन्छ। यो जति पनि बोट वृक्षहरूको जरा तलतिर हुन्छ भने मान्छेको चाहिँ मासतिर हुन्छ। तपाईँले खाली राख्नुभयो भने तपाईँमा ती ब्रह्मज्ञानहरू, ती आदर्श, ती असाध्यै परम ज्ञानहरू शरीरभित्र पस्न थाल्छन् होइन।
यहाँले भनेको योगका कुराहरू आयो, योगा।
योगको कुरा आयो। अब तपाईँले चाहिँ पहिलो कुरो के गर्नु पर्यो भनेदेखि, पहिलो कुरो के गर्नु पर्यो भने आफूलाई समय छुट्याउनु पर्यो, नम्बर 1 होइन। ध्यानस्थ हुनु पर्यो। तपाईँ बेरोजगार हुनुहोस्, तपाईँ सेना प्रमुख हुनुहोस्, प्रहरी प्रमुख हुनुहोस्, प्रधानमन्त्री, राष्ट्रपति जे हुनुहोस्, यदि तपाईँले तपाईँको लागि समय छुट्याएको छैन भने तपाईँले यो पृथ्वीको समयलाई खेर फालिरहनु भएको छ।
तपाईँ अरूले बनाएको परिभाषा, साँचो, अरूको बासी विचारहरूबाट प्रेरित भएर तपाईँभित्र रहेको अनन्य क्षमतालाई मारिरहनु भएको छ। तसर्थ तपाईँले तपाईँ नै बन्नको लागि पहिला समय छुट्याउनुहोस्, त्यहाँबाट सुरुवात हुन्छ यात्रा। यात्रै पाइलै सारेको छैन यहाँ, अनि शिखर पुग्छु भन्छ नि।
यदि आफूले आफूलाई म को हो भन्ने कुरा अलिकति पनि ज्ञान भएन भने त्यो यात्रा सुरु भएको छैन जीवनको।
छैन, त्यो त के हो त, तपाईँले त अरूकै लेपमा बगिरहनु भयो नि, तपाईँले तपाईँलाई नै चिन्नु भएन। पहिलो कुरो
आफ्नो यात्रा सुरु भएको छैन, हामी अरूको यात्रा अरूको गन्तव्यमा जे हो त्यही हिँडिरहेको छौँ।
हो बासी विचारमा अरूको चाहिँ छैन।
यसरी बुझ्नु, हामी सोपान चढ्न खोजिरहेका छैनौँ, सोपान मुनि नै छौँ।
सोपान भनेकै आफ्नो सोहमलाई जान्नु हो, आफूभित्रको आफूलाई जान्नु हो। र अब जस्तै नसा पिएर बसिरहेछौँ हामी, होइन, युवाहरूमा आनन्द आउँछ भन्ने हुन्छ नि। नसा भनेकै सा भनेको शान्ति, न भनेको नहुने, कहिल्यै नहुने शान्तिको बाटोमा लागेर शान्ति हुन्छ, होइन?
हामी यहाँले कुरा गरिरहँदाखेरि जीवन सोपान भनिरहेका छौँ, जीवनको सोपान भर्याङ हो।
सोपान हो,
तर सोपानको अर्को अर्थ चाहिँ सो भनेको आफ्नै आफूभित्रकै पान गर्ने, आफूभित्रै जान्ने तत्त्व पनि जीवन सोपान हो।
हो सोपान सोबोध भयो,
यहाँले भने जस्तो WHO को अहिलेको परिभाषा अनुसार अलिकति अध्यात्म, अलिकति जीवन बुझ्ने कला भयो भने मात्रै स्वस्थ हुन सक्छ नि।
स्वस्थ हुन सक्छ
कार्यक्रम जीवन सोपान हामी हाम्रो व्यक्तिलाई, हाम्रो दर्शकलाई स्वस्थ बन्नका लागि पनि प्रेरित गरिरहेका छौँ। यसरी भन्दाखेरि हुन्छ।
एकदमै एकदमै। तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ भने जिम जाँदैमा, तपाईँ हिरो देखिँदैमा, हिरोइन देखिँदैमा, अथवा तपाईँ चाहिँ बाहिरबाट राम्रो कपडा लाउँदैमा अथवा कस्मेटिक दल्दैमा तपाईँ सोपान अथवा तपाईँले आफूलाई चिनेको ठहर्दैन, तपाईँ स्वस्थ भएको ठहर्दैन। तपाईँले आफूलाई मानसिक रूपमा सन्तुलित बनाउनु पर्यो र तपाईँ चाहिँ आध्यात्मिक रूपमा उचाइमा बढिरहेको हुनु पर्यो। र आध्यात्मिक उचाइ भनेको संसारमा आउने उतार चढावमा तपाईँ स्थिर रहने बाटो। जसरी गाडीलाई स्प्रिङ हालिन्छ नि, त्यो स्प्रिङको काम चाहिँ खाल्डा खुल्लीमा पनि धेरै नहल्लियोस् भनेर। त्यस्तै अध्यात्मको स्प्रिङ भनेको नि जिन्दगीमा आउने बिछोड, धोका, बेरोजगारी, तपाईँमा हुने तनाव, अनिद्रा, यी साराबाट पनि तपाईँको मन स्थिर भइरहोस्। एउटा त समय आफूलाई छुट्याउनुहोस्, दोस्रो खानपान, आहार विहार। तपाईँको जबसम्म मान्छे जति हजार कुरा गरोस्, यति 4 इन्चको मुखलाई उसले सुधार गर्न सकेन भने कसैलाई जित्न सक्दैन। र संसारमा जो विनरहरू कति तपाईँले देख्न सक्नु, मोटिभेटर छन्, नेता राम्रा बोल्नेहरू छन्, तिनीहरू एक ठाउँमा गएर टुक्रिएका छन्। विश्वका उत्कृष्ट मोटिभेटरहरू सुसाइड गरेर मरेका छन् अथवा ओभरडोज लिएका छन्। र तपाईँले यहाँ संसारमा समाजमा देख्नुहोस् कति मोटिभेटर भनेर हिँड्छन्, घोकेर कण्ठ गरेर पनि स्टेजमा गएर बोल्न सकिन्छ, तर उसको लाइफस्टाइल हेर्नुहोस्, बिहान उठेदेखि बेलुकासम्मको लाइफस्टाइल राम्रो छैन भने एक दिन ऊ टुक्रिन्छ र एउटा बाहिर देखाउने मोटिभेटर मात्रै हुन्छ।
हामीले कार्यक्रममा पनि कुरा गरिरहेका छौँ, सैद्धान्तिक रूपमा हामी कुराकानी गर्छौँ, तर वास्तविक प्र्याक्टिकल लाइफमा चाहिँ त्यो गाह्रो हुन्छ त्यो अपनाउनको लागि, होइन?
हो हो हो, त्यही हुनु पर्यो। तपाईँ भित्र आएको जुन तपाईँ उत्प्रेरक हुनुहुन्छ भने, कोही युवा अथवा कुनै व्यक्ति उत्प्रेरक हुँ भन्छ भने उसको जीवनले बताउनुपर्छ त्यो कुरा। बत्तीको परिचय नै उसको प्रकाश हो। बत्तीले म बत्ती हुँ भनेर नै पर्दैन, अनि उसको प्रकाश स्वतःस्फूर्त प्रस्तुत हुन्छ।
स्वतः बुझिन्छ।
तपाईँ सोकल उत्प्रेरक भनेर ऊ बोलीले कहाँ हुन्छ, सुगाले पनि त बोल्छ नि, सुगाले कति राम्रो बोलेर चाहिँ भन्छ, त्यो भित्रबाट आएको हो र गोपी कृष्ण काउ भनेर कति राम्रो गाना गाउँछ, उसले कृष्णै सम्झेर गएको त होइन नि त्यो।
त्यो बोलीले त्यो दिँदैमा, त्यो कुरा बोल्दैमा त हुँदैन नि। ठिक छ, उत्प्रेरणा कुरा ठिक एकछिनसम्म चाहिँ ठिक हुन्छ होइन, कहिलेकाहीँ चाहिँ रिचार्ज गरे जस्तो यो कुराहरू राखिरहनु पर्दछ। त्यसकै आधारमा पनि आज त्यसकै सन्दर्भमा पनि हामीले पुनः यहाँलाई लगभग एक वर्षपछि कार्यक्रममा फेरि कुरा गर्दैछौँ, यो चाहिँ रिचार्जको रूपमा।
हो, एकदमै हजुर, रिचार्ज हजुर।
तर अलिकति फरक के सन्दर्भ भइदियो भने नि, नेपाली युवामा चाहिँ विदेशमा जाने क्रम रोकिएन। हामी कति युवाहरूसँग कुरा गर्छौँ नि, विदेश अब नजाने यहीँ गर्न सकिन्छ, गर्दा गर्दै पनि फ्रस्ट्रेसन भइसक्यो, देशको नेताहरूको स्थिति यो छ, देश सुधार्न सकिएन, यस्तो यस्तो स्थिति छ, के गर्ने जाने भन्ने खालको युवाहरू छ।
हो
यहाँले अन्तर्राष्ट्रिय रूपमा पनि अध्ययन गर्नु भएको छ, होइन, त्यो अनुभव लिनुभएको छ विदेशको अन्तर्राष्ट्रिय क्षेत्रको।
हो, हजुर।
किन नेपाली युवाहरू अझ पनि त्यस्तो भनिरहेका छन्, हामीले त्यो चेतना किन दिन सक्यौँ?
एउटा कुरा चाहिँ के सम्झिनुपर्छ भने, यदि हामी यो पृथ्वीमा खाना लाउन र राम्रो लाउन र घरबार जोड्नको मात्रै जन्मिएको होइन। जब हामीले यो कुरा जान्दछौँ नि, हामी जनावर मात्रै उठ्न साथ आँखा खुल्न साथ उसले कहाँ शिकार छ भनेर खोज्छ, तर मान्छे हामी मात्रै सुखी जीवन, यो साधनाहरूको भनौँ न, साधन र स्रोतले सम्पन्न जीवन बाँच्न मात्र जन्मेको होइन। हामी त एउटा अनन्त यात्रामा आएर एउटा हामीभित्र रहेको प्रतिभालाई उत्खनन गर्नलाई आएको र आत्मअन्वेषण गर्नलाई आएको हो। त्यस कारणले तपाईँ नेपालमा बाँच्नुहोस्, अमेरिकामा बाँच्नुहोस्, अस्ट्रेलियामा बाँच्नुहोस्, जहाँ बाँचे पनि कुन मनस्थितिमा बाँचिरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। तपाईँ अमेरिकाको ग्रिन कार्ड पाउनुभयो, तपाईँ रातभरि सुत्न सकिरहनु भएको छैन, 4वटा घर छ तपाईँको, फ्रस्ट्रेसन नै फ्रस्ट्रेसन छ, तपाईँलाई ड्रग अल्कोहल नलिकन तपाईँ सुत्न सक्नुहुन्न, कफी नलिकन तपाईँ बिउजिन सक्नुहुन्न, तपाईँको जिन्दगी अस्तव्यस्त छ भने तपाईँ अमेरिका गएरै के भयो र, तपाईँ अस्ट्रेलिया बसेरै के भयो र? तसर्थ मान्छे को कहाँ बस्छ भनेर तपाईँ कहिले चिन्तित नहुनुहोस्। ओहो नेपाल गरिब हो, हिँडिहाल्नुपर्छ, हो एक किसिमले आदर्श जस्तो लाग्छ, तर एउटा जिन्दगीलाई फरक तरिकाले हेर्नु हो भने तपाईँ यहीँ बसेर पनि एउटा सुखी र आनन्दको जिन्दगी बाँच्न सक्नुहुन्छ। र मैले अहिलेसम्म विश्वलाई 3 पटक परिक्रमा लगाउँदाखेरि देखेको हेर्नुहोस्, तपाईँ अस्ट्रेलियामा जानु भने फ्रस्ट्रेसनको दर त्यत्तिकै धेरै छ, डिमेन्सिया धेरै छ। डिमेन्सिया भने भुल्दै जाने रोग र तपाईँको वृद्धावस्थामा कसैलाई नचिन्ने एउटा चाहिँ पागल भन्दा पनि एकदमै तल्लो स्तरको मनोरोग भयो।
मनोरोगी भयो।
तपाईँ जापानमा जानु भने सुसाइडको छ। अब तपाईँ विकासको प्रविधि हेर्नु भने जापानिजहरूले कति कमाउँछन्, कति इमान्दार र सोझा छन्, बुलेट ट्रेनहरू कस्ता कस्ता चलेका छन्, रकेट र तपाईँको चाहिँ तपाईँको एयरपोर्टमै रकेट भनौँ न रोबोटहरूले चाहिँ जानकारी दिन्छन् तपाईँलाई। त्यस्तो देशका मान्छे सुखी हुनुपर्ने आज चाहिँ डिमेन्सिया, तन्द्रा, एन्जाइटीले मरिरहेका छन्। तपाईँ नेपाली त राम्रो छन् नि भने नेपालीहरूमै औसत नेपाली कहाँ सबै नेपालीले वास्तविकता देखाएका छन् र उहाँ गर्ने काम बेग्लै छ, फ्रस्ट्रेसन बेग्लै छ। तपाईँको दुई चारवटा फोटो चाहिँ सामाजिक सञ्जालमा हालेको देख्दैमा तपाईँले सुखी भएको छ भने कहिल्यै पनि नसम्झिनुहोस्। हेर्नुहोस्, तपाईँ अमेरिका, कतार होला केही आर्थिक रूपमा केही बढी छ, तर आर्थिक रूपमा उपलब्धि गर्नको लागि तपाईँले आर्थिक त कमाउनु भयो, मानसिक गुमाउनु भयो भने त्यहाँ त सन्तुलन भएन नि त। सफल बनेर एउटा चाहिँ तपाईँ कमाउँदैमा त्यो मान्छे महान होस् भन्ने नठान्नुहोस्। नेपालीहरू नै अस्ट्रेलियामा गएर अस्ट्रेलियामा टप हुने बिजनेसम्यान बनेका छन्, अमेरिकामा छन्, जापानमा छन्, तर उहाँहरूको मनस्थिति हेर्नुहोस्, यहाँ बसेर हेर्ने एउटा चाहिँ टुकटुक टुकटुक टुक घनको छिनोले चाहिँ ढुङ्गा फुटाएर बसेको भन्दा तनावमा छन्, एकदम चिन्तित छन्, बेग्र छन्, भयमा छन्, त्रासमा छन्। हेर्नुहोस्, भनेपछि त्यो
मानिस हुनुको अर्थ त त्यहाँ पुग्दैन होइन नि त, एउटा टुकटुक घन ठोक्नेले पनि मानिसको अर्थ बुझ्न सक्छ नि।
होइन नि, मानिस हुन्छ। तसर्थ मानिसको उसको हाड छाला र धन सम्पत्तिलाई पुज्दैन अर्को पुस्ताले, उसको विचार र मनस्थितिलाई पुज्ने हो। तसर्थ हामी कहाँ कसरी बाँचिरहेको छौँ भन्दा नि कुन मनस्थितिमा बाँचिरहेको छौँ महत्त्वपूर्ण कुरा हो। हामी यहीँबाट उठ्न सक्छौँ, जहाँ छौँ, जसो गरिरहेका छौँ। तपाईँको त्यो पेसाप्रति इमान्दार हुनुहुन्छ कि हुनुहुन्न, बेलुका सुत्ने बेलामा तपाईँले आफूलाई नै मन गर्दा त्यो कुरा तपाईँले थाहा पाउनु पर्यो भनेदेखि तपाईँले त्यहीँ बसी बसी भूगोल कुनै ठुलो कुरा होइन भन्ने सम्झिनु पर्यो। किनभने देवकोटा जन्मेको भूगोल यही थियो, बुद्ध जन्मेको भूगोल यही थियो, तपाईँको पारिजात जन्मेको भूगोल यही थियो, झमकुमारी जन्मेको भूगोल यही हो। तपाईँले अब सारा जुन ऋषिहरू पातञ्जलदेखि लिएर वेदव्यासदेखि लिएर तपाईँले चाहिँ पराशर ऋषि जन्मेको ठाउँ यही हो, तपाईँको यहीँका साइन्टिस्टहरू बाहिर गएर प्रगति गरेर जन्मेको यही हो। तपाईँले होला केही समयलाई इन्फ्रास्ट्रक्चर कम होला, देशको राजनीतिले केही गालेको होला, तपाईँको केही प्रेसरमा पर्नु भएको होला, तर तपाईँ कहिले कमजोर नठान्नुहोस्। जसरी चाहिँ यो Man in Search of Meaning बुकमा तपाईँको फ्रेङ्कलिनले लेखेका छन् कि उनी चाहिँ एउटा ग्यास चेम्बरमा मार्नको लागि हालिएको थियो उनलाई, तर मार्नको लागि हालेको व्यक्तिमा पनि उनको भाव यही थियो कि मलाई ब्रह्माण्डले यो अवस्थाबाट पनि बाहिर लिएर आउन सक्छ, म यही अवस्थाबाट पनि उज्यालो खोज्न सक्छु भनेर उनले चाहिँ त्यहाँ चाहिँ साधना तप गरेका थिए। उनी बाहिर पनि निस्के, प्रेरक पनि बने उनी, होइन?
पिबत भागवतम रसमालयम भनेर भन्छ नि, रस हुन्छ अरे।
हो हो।
अनि जो एउटा मानव उदाहरणको लागि रसभरीको कुरा, जो रसभरी खाएको छ उसले गुलियो छ, रसभरी यस्तो हुन्छ उस्तो छ भन्न सक्छ। एउटा उत्प्रेरक व्यक्ति यहाँ पनि एउटा अरूलाई उत्प्रेरणा दिने र आफू पनि योगको ज्ञाता हुनुहुन्छ है। यो कुरा गरिरहँदाखेरि यहाँले यो कुरा त्यो रस पान गरेर जान्नुभयो कि थ्योरी त्यो रसभरी गुलियो हुन्छ, यो पिठो मिसाएको हुन्छ, खुवा मिसाएको हुन्छ भनेर यसरी बुझ्नुभयो कि यहाँले पान गरेर बुझ्नु भएको यो कुरा चाहिँ?
हजुर, सबभन्दा पहिला चाहिँ त्यो अरूले भनेको रसको कुरा रटेर पहिला म पटमूर्ख बनेको थिएँ। किनभनेदेखि त्यो सुनेर औषधि नै औषधिको माला लाएर हिँडेर रोग निको हुँदैन, त्यस्तै भइरहेको थियो। तर जब मैले चाहिँ त्यसलाई साधनाको रूपमा लिएँ, यसलाई जीवनमै प्रयोग गरेँ मैले र आफूले आफैलाई प्रयोग गरेर सिद्ध भइसकेपछि त्यो प्रकाशलाई बाहिर अरूलाई काम लाग्छ भनेदेखि अनि मात्रै चाहिँ म प्रिच your practice भनेर देखा परेँ। जस्तो पहिला म रोगी थिएँ, मैले यो योगलाई साधना निरन्तर गरेँ र आज 25 वर्ष भयो होला र मैले अब आफूले आफैलाई भन्नु राम्रो होइन, तर साधना नगरिकन सुतेको दिन कुनै पनि छैन र त्यो कुन सूर्य अस्ताएको छैन जीवनबाट। त्यसले गर्दाखेरि मभित्र रहेको जति पनि त्यो नराम्रो विकार थियो, नकारात्मकता थियो, रोग थियो, त्यो सबै हराएर गयो र आफै जीवन्त उदाहरण बनेपछि बल्ल गर्न सकिन्छ। हो, प्रत्येक व्यक्तिलाई म यही भन्छु, प्रत्येक उत्प्रेरकलाई पनि हाम्रो ट्रेनिङ दिने कार्यक्रम छ पर्सि, होइन? र सबैलाई के भन्छु भने तपाईँ रटेर शब्द ज्ञानले सिद्धान्तले कहिल्यै पनि माथि पुग्न सक्नुहुन्न। तपाईँको जीवन प्रकाशित पार्न पहिला तपाईँ खारिनु पर्यो। बुरुस नघोटिकन जुत्ता चम्किँदैन, पहिला घोटिनु पर्यो हजुर। र त्यसपछि तपाईँ त पहिला त पहिलो कुरो भनेकै तपाईँमा रूपान्तरण हुनु पर्यो। त्यसको लागि ओहो कहाँ सक्नु र गफको कुराहरू भन्नु आउन सक्छ, सानो कुरा छोड्नुहोस्। तपाईँ आजबाट 6-6 घन्टामा म 10 मिनट बस्छु भनेर कसम खानुहोस् 21 दिनसम्म। संसारका सेलिब्रेटी केही गर्छु भन्ने साइन्टिस्ट साराले मेडिटेसनलाई समय छुट्याएका छन्, हेर्नुहोस्, त्यसले तपाईँलाई ल्यायो। दोस्रो कुरो, जुन कुरा आजको मान्छे 60% भन्दा बिरामी नै खानाबाट आइरहेको छ। खानाबाट भोजनमा म छुट्याउँछु जति पनि हाम्रो चाहिँ कार्बोहाइड्रेट छन्, नसालु पदार्थहरू छन्, शरीरलाई नचाहिने ज्यादा त्यो रसायन, तेल र अरू खालका जुन पोइजनस कुराहरू छन् त्यसलाई म कन्ट्रोल गर्छु आजबाट भनेर कसम खानुहोस्। दोस्रो परिवर्तन भयो तपाईँमा। तेस्रो कुरो, आजबाट म सकारात्मक व्यक्ति, सकारात्मक पुस्तक, सकारात्मक भिडियो मात्रै हेर्छु, अन्य समयमा जानुभन्दा म अन्य सामाजिक मिडियामा भुलिएर बसेर अरूको दास बन्नुभन्दा म आफैले चाहिँ सामाजिक सञ्जाल चलाउने हो भनेर समय छुट्याउनुहोस्। र जब तपाईँले 21 दिनमा त्यो परिवर्तन लिएर आउनुहुन्छ तब यी कुराहरूलाई बुझ्न सकिन्छ, नत्र यो भाषै बुझ्न सकिँदैन। अरूलाई जित्ने वीर, आफैलाई जित्ने महावीर। र युवाहरूलाई म यही भन्छु, तपाईँ जहाँसुकै बस्नुहोस् केही मतलबको कुरा छैन, तर तपाईँले पहिला आफूलाई जित्नुहोस्। र यहीँ बसेर पनि तपाईँको आहार पिहार खानपान सबै छ भने तपाईँले राजनीतिज्ञ हुनुहुन्छ भने राम्रो राजनीति गर्नुहुन्छ, लेखक हुनुहुन्छ इमान्दार लेखक बन्नुहुन्छ, पत्रकार हुनुहुन्छ इमान्दार पत्रकार बन्नुहुन्छ।
कालोको बीचमा पनि सेतो बन्न सकिन्छ?
अवश्य सकिन्छ नि, बिउ त कहिल्यै मर्दैन नि, बिउ कहिल्यै पनि मर्दैन। तितेपाती र
यो सबै एकदमै झुटै झुटको खेती गर्ने राजनीतिज्ञहरूको बीच एउटा सफल राजनीतिक सफल बन्न सक्छ?
एउटा असल बिउ माटो मुनिबाट धेरै समय पुरिनु परे पनि मौसम आएपछि फेरि अङ्कुर आउँछ। तसर्थ संसारको इतिहासै त्यस्तो छ, केही समय असत्यको लेप लाग्ला तर असत्य टिक्दैन र सत्य बिक्दैन र एक समयपछि फेरि हामी उठ्न सक्छौँ। संसारमा कति मान्छेले नवीन विचारक महान पुरुषहरूले कुटाइ खाए, जेल परे, ती झुटा साबित भए, तर अर्को पुस्ताले उहाँहरूलाई उठाए। र एउटा महान पुरुषले तत्कालको फाइदा हेर्दैन, तत्कालका साथीभाइ बन्धुहरूलाई हेर्दैन, उनले त इतिहास हेरेको हुन्छ, युगलाई हेरेर हिँडेको हुन्छ।
दर्शकवृन्द, कार्यक्रम जीवन सोपानमा हुनुहुन्छ। आज हामीसँग आचार्य राजन शर्माज्यूसँग हामीले कुराकानी गऱ्यौँ, जो अन्तर्राष्ट्रिय स्तरको उत्प्रेरक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँसँग नेपाल आएको समयमा हामीले सरी कुराकानी गऱ्यौँ। कार्यक्रम जीवन सोपानको लागि उहाँ नयाँ व्यक्तित्व हुनुहुन्न, तर यस्ता कुरा चाहिँ रिचार्ज गरे जस्तो हामीलाई पटक पटक दिइराख्नुपर्ने भएकोले उहाँले समय भ्याएसम्म हामी मिलाउने गर्छौँ। एकदमै टाइट सेड्युलको बीचमा पनि उहाँले हामीलाई यति समय दिनुभएको छ। र मैले आजको कार्यक्रमबाट सफल बन्नका लागि, असल हुनका लागि त्यो भिडमा भन्दा पनि आफू अलिकति फरक तवरबाट गयौँ भने पनि हामीले राम्रो गर्छौँ, सत्य गर्छौँ भने हामी डगमगाउनु पर्दैन। र हामीले गुगलमा विभिन्न कुराहरू सर्च गर्छौँ, कहिले के सर्च गर्छौँ, कहिले के सर्च गर्छौँ, तर म को हो भन्ने कुरा हामीले कसरी सर्च गर्ने होला भन्ने विषयमा पनि आज उहाँले धेरै कुराहरू हामीलाई सूत्र पनि दिनुभएको छ। उहाँले लेख्नुभएको सुख सूत्र किताबको मलाई यतिखेर सम्झना आउँछ। त्यो सुख पाउने, खुसी हुने कसरी सूत्र उहाँले दिन खोज्नु भएको छ। हामीले कति लिन सक्यौँ, 21 दिनको थ्योरीको कुरा पनि बताउनु भएको छ। आफ्नो व्यस्त समयको बावजुद कार्यक्रम जीवन सोपानलाई माया गरिदिएर, यो सब सम्पूर्णको सोपान हो।
हजुर,
हाम्रो आम दर्शकको सम्पूर्णको कार्यक्रम जीवन सोपानमा यति धेरै कुराहरू, धेरैको जीवनमा सोपान चढ्नका लागि यहाँले यति कुरा बताइदिनु भएको छ, आफ्नो अनुभव सेयर गरिदिनु भएको छ। एकदमै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
धन्यवाद यहाँलाई पनि यो राम्रो सन्दर्भको लागि। जसले सुनिरहनु भएको छ, तपाईँ अभ्यासमा र प्रयोगमा जानुहोस्। सिद्धान्तहरू बग्छन्, बगिरहन्छन् हावा जस्तै, तर प्रयोगमा जानुहोस्, जरा जस्तै गाडिएर तपाईँ फल फल्न सक्नुहुन्छ।
एकदमै धन्यवाद।
धन्यवाद।
सिद्धान्तले मात्रै जीवन सक्सेस हुँदैन, सफल हुँदैन। हामीले सिद्धान्त सँगसँगै व्यवहारमा पनि उतार्नुपर्छ भन्ने कुरा आज कार्यक्रम जीवन सोपानको निष्कर्ष मैले बुझेको छु। कार्यक्रम जीवन सोपान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाको लागि तपाईँले निम्नलिखित ठेगानामा हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता पुनः फरक व्यक्तित्वसँग यस्तै यस्तै कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्ते। जीवन सोपान